होइन, यहाँहरूले समाजमा हिजोदेखि शान्ति समाजको स्थापना 2053 सालमा भयो। हिजोदेखि आजसम्म जति पनि क्रियाकलापहरू भए मानवअधिकार, शान्ति, लोकतन्त्र र अहिंसाका पक्षमा, खास गरी पछिल्लो समय त अझ उद्धार र राहतका समय सन्दर्भमा समेत हिमालय बचाऊ, धरती जोगाऊ, जीवन बचाऊ अभियान र सामान्य रूपमा प्राणी अधिकारका सन्दर्भमा समेत यसले आफ्ना स्टेपहरू अगाडि बढाएको छ। मानवअधिकार भनेको के हो? मानवअधिकारलाई कुन कुन विषयले समेट्छ? यी विषयहरूमा हामी हजुरहरूसँग थोरै अन्तर्क्रिया गर्नेछौँ। यो खुला बहस हुनेछ। शान्ति समाज कहाँ जानुपर्ने, कहाँ गयो भनेर कतिको प्रश्न पनि छ। नेपालका यावत इस्युहरूको बारेमा चुपचाप, अन्तर्राष्ट्रिय इस्युहरूको बारेमा चाहिँ सडक तताउने काम गर्यो, तिमीहरू कहाँ छौ भनेर हामीलाई बारम्बार प्रश्न आउने गर्दछ। सभापतिज्यू यहीँ हुनुहुन्छ, ती प्रश्नका जवाफ पनि खोज्नेछौँ। शान्ति समाजका यावत क्रियाकलापहरूका बारेमा अहिलेसम्म भएका समीक्षा पक्कै पनि यहाँहरूले पनि त्यसका धरातलका बारेमा केही कुराहरू पक्कै बुझ्नुभएकै छ। त्यसको बारेमा पनि हामी केही समाधानहरू खोज्ने प्रयास गर्नेछौँ। काठमाडौँ शाखाले शान्ति समाजलाई धेरै हदसम्म डोर्याउने काम गर्छ। अब काठमाडौँ शाखाको भूमिका के हुनुपर्छ भन्ने विषयमा पनि हामी, काठमाडौँ शाखाको भूमिका भनेको तपाईँ हाम्रो भूमिका हो, के हुनुपर्छ भन्ने विषयमा पनि हामी थोरै बहस गर्नेछौँ। अनि त्योभन्दा अगाडि आफ्ना यो अनुभवहरू शान्ति समाजको जिल्ला कार्य समितिमा रहेर सल्लाहकारको रूपमा काम गर्दै गर्दा, शान्ति समाजका यावत क्रियाकलापहरूमा संलग्न रहँदै गर्दाखेरिका आफ्ना अनुभवहरू केही सेयर गरिदिनु हुनको लागि मैले प्रमोद फुयालज्यूलाई अनुरोध गरेँ।
मानवअधिकार तथा शान्ति समाजका सम्पूर्ण पदाधिकारी साथीहरू, नव सदस्य साथीहरू लगायत यहाँ उपस्थित हुनुभएको सबैलाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा म सचिव भएको बेलादेखि नै, मैले काठमाडौँ शाखाको सचिव हुँदादेखि नै कतिपय साथीहरूलाई यस संस्थाको सदस्यता ग्रहण गर्नलाई आग्रह गरेँ। उहाँहरूको कतिपयको कुराहरू मैले बनाउने क्रममा धेरै साथीभाइहरूको चाहिँ गुनासो के थियो भने, के हो त मानवअधिकार तथा शान्ति समाज भनेको के हो, यसले के काम गर्छ, कस्तो क्षेत्रमा काम गर्छ, कसरी काम गर्छ, यी कुराहरू बारेमा बुझ्नु खोज्नुभयो उहाँले। जहाँ कि मलाई पनि केही कतिपय कुराहरू थाहा थिएन। यसै क्रममा अगाडि बढ्दै जाँदाखेरि आफूले काम गर्दै जाँदा त कतिपय कुराहरू सिकियो, तर नयाँ आउनुभएको साथीहरू अथवा यस संस्थाका सदस्यहरू आज लगभग 10,000, करिब 10,000 सदस्यहरू यो संस्थामा हुनुहुन्छ। ती सदस्यहरूलाई वास्तवमा उनीहरूले यो शान्ति समाजको बारेमा खासै थाहा नै छैन। यसै अनुरूप अहिले हाम्रो काठमाडौँ शाखाले केही सदस्यहरू वृद्धि गर्ने अभियान एउटा चलाउनु भएको थियो। त्यो अभियानमा साथ दिँदै एउटा यो अभिमुखीकरण कार्यक्रम अन्तर्क्रिया पनि गर्नुपर्छ है। त्यो नगरिकन हामीले सदस्यहरूलाई टिकाउन सक्दैनौँ। तपाईँहरूलाई सदस्य, आजीवन सदस्य त हामीले बनायौँ, तर भोलिबाट यो कार्यक्रममा सरिक हुनु भएन भने त्यो सदस्यताको कुनै अर्थ रहेन। तपाईँ कुनै घरको मेम्बर हुनुहुन्छ, घरको सदस्य हुनुहुन्छ, घरको हरेक एक्टिभिटिजमा तपाईँहरूको सहभागिता रहेन भने तपाईँ घरको मेम्बर गनिनुहुन्न। त्यसै गरी मानवअधिकार तथा शान्ति समाजमा तपाईँहरूको भूमिका रहेन, तपाईँहरूले चाहिँ कुनै सहयोग, तपाईँहरूको उपस्थिति भएन कार्यक्रममा भने तपाईँहरू सदस्य हुनु र नहुनुको त्यो केन्द्रलाई अथवा चाहिँ आजीवन सदस्य भएको 5,000 रुपियाँ केन्द्रलाई बुझाउनलाई अथवा 1,000 साधारण सदस्य भएको 1,000 रुपियाँ त्यो केन्द्रलाई बुझाउनको लागि मात्र सदस्यता बन्नुको कुनै अर्थ छैन मेरो बुझाइमा। त्यसले गर्दाखेरि हरेक सदस्यहरूले शान्ति, मानवअधिकार तथा शान्ति समाज के हो, यसको भूमिका के हो, हिजोको दिनमा यसले के के कार्यक्रमहरू गरेको थियो, आजको दिनमा के के कार्यक्रमहरू गर्दैछ र भोलिका दिनमा के गर्दैछ भन्ने कुरा पनि यसले बुझ्नु आवश्यक छ। वास्तवमा मानवअधिकार तथा शान्ति समाजको चारवटा पक्ष मानेका छन्। मानवअधिकार, शान्ति, लोकतन्त्र र अहिंसा। मानव मात्र होइन, यो धरतीमा जति प्राणीहरू छन् ती सबैको अधिकार बराबर रहेको छ। यो धरतीप्रति, यो वातावरणप्रति सबैको चाहिँ बराबर अधिकार छ। हामी सचेत नागरिक मानवको नाताले जुन किसिमले धरतीलाई विनाश गर्दै गएका छौँ, त्यसबाट अरू प्राणीहरूलाई असर परिरहेको छ, त्यसमा पनि हामी सचेत हुनुपर्छ भन्ने कुरा एउटा यो मानवअधिकार तथा शान्ति समाजले यस्ता कुराहरूलाई पनि अगाडि उठाएर लैजानुपर्छ भन्ने मेरो धारणा रहेको छ। आज अभिमुखीकरण कार्यक्रम हो। नयाँ सदस्यहरूलाई यसको बारेमा के के कुराहरू सिकाउनु पर्ने छ, के के गर्नुपर्ने छ, यी कुराहरू सबै सिकाएर उहाँहरूलाई एउटा सक्षम मानवाधिकारवादी बनाउनु हुनेछ भन्ने मैले आशा लिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
शान्ति समाज एउटा विशिष्ट संस्था हो। राजनीतिका लागि यसले आफूलाई कहिल्यै अगाडि बढाएन। स्थिरताका लागि र मानवाधिकारका लागि, सुशासनका लागि, भ्रष्टाचार मुक्त समाजका लागि शान्ति समाजले आफूलाई ढुङ्गा जसरी आफूलाई स्थापित गरेर अगाडि बढ्यो। आजका यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीजी उपस्थित हुनुभएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गरेर अब हामी स्टेजको प्रयोग गर्दैछौँ। प्रमुख अतिथि नआउन्जेल हामीले स्टेजको प्रयोग गरेनौँ। सभापतिज्यूलाई पनि अनुरोध गरेँ र हामी केन्द्रीय सभापतिज्यूलाई पनि अनुरोध गरेँ स्टेजमा जानको लागि। म गर्छु। हामी माझ हरिभक्त पुडासैनीज्यू पनि हुनुहुन्छ, वडा अध्यक्ष, वडा नम्बर 8, हाम्रा पुराना आजीवन सदस्य। हामी सँगसँगै धेरै यात्रा गरेका छौँ। मैले स्टेजमा आसन ग्रहणको लागि अनुरोध गरेँ र कवीर शर्माज्यू नयाँ आजीवन सदस्य हुनुहुन्छ, मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र हामी केही क्षणपछि एउटा सानो प्रशिक्षणको रूपमा के हो त शान्ति समाज भनेर जाने नै छौँ। मैले सोधेको त छैन, मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, पक्कै व्यस्त हुनुहुन्छ। यहाँ धेरै बेर हल्ट गर्न मिल्छ कि मिल्दैन थाहा छैन। प्रशिक्षण कार्यक्रम सुरु गर्नुभन्दा अगाडि शान्ति समाजका चारवटा मोटो उद्देश्य छन्: मानवाधिकार, शान्ति, लोकतन्त्र र अहिंसा। मानवाधिकार त्यो चारवटा उद्देश्यको प्रतीकका रूपमा चारवटा मैनबत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि मैले आजका कार्यक्रमका प्रमुख अतिथि मेयर कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीज्यूलाई अनुरोध गरेँ। शान्ति समाज एउटा समता भन्छ नि, सबैलाई इक्वल रूपमा, इक्वल होइन कि त्यो सबै समान हुनुपर्छ भन्ने एउटा धारणामा अगाडि बढेको संस्था हो शान्ति समाज। यसले बितेका दिनमा धेरै उद्धार राहतका कार्यक्रमहरू पनि गरेको छ। शान्ति समाजले ड्रग्स अहिले घर घरको समस्याको रूपमा लागु पदार्थ, लागु औषध, दुर्व्यसनीका जुन समस्या बढ्दैछ, स्कुल स्कुलमा गएर त्यो विरुद्धमा आफ्ना चेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। र शान्ति समाजले साहित्य प्रवर्धनका लागि काव्य प्रवाह, साहित्यकारहरूलाई बोलाएर काव्य प्रवाह, साहित्यिक क्षेत्रबाट मानवाधिकार प्रवर्धनका लागि कामहरू पनि शान्ति समाजले गर्दै आइरहेको छ। र शान्ति समाज यस्तो एउटा संस्था हो जसले खास गरी कुनै पनि अन्य सङ्घ संस्थाहरूसँग मिलेर सामूहिक रूपमा मिलेर काम गर्दैन, कर्म गर्दैन। किनभने कुनै संस्थाको कुनै इन्ट्रेस्ट होला, कुनै संस्थाको कुनै इन्ट्रेस्ट होला, कुनै संस्था कुनै राजनैतिक पार्टीसँग आबद्ध नजिक होला, कुनै संस्था अर्को राजनीतिक पार्टीसँग नजिक होला। त्यसैले हामी उनीहरूसँग मिसिएर काम गर्न थाल्यौँ भने उनीहरूको जुन बहावमा हामी पनि बग्न सक्छौँ। त्यसैले शान्ति समाजलाई एक्लो र यो एउटा छुट्टै यो अछुतो संस्थाको रूपमा पनि कतिपयले परिभाषित गर्नुहुन्छ। किनभनेदेखि हामी उहाँहरूसँग मिलेर कार्यक्रम गर्न सक्दैनौँ, उहाँहरूको इन्ट्रेस्टमा हामी बग्न सक्दैनौँ। शान्ति समाजको अर्को प्रमुख विशेषता, यसले सरकारको कुनै पनि ग्रान्ट स्वीकार गर्दैन। अन्तर्राष्ट्रिय दातृ निकाय, विदेशी सङ्घ संस्थाबाट एक रुपियाँ पनि यसले ग्रहण गर्दैन, लिँदैन। किनभने जसको नुन खायो त्यसको सोझो गर्नुपर्छ। हामी कसैको नुन खाँदैनौँ, कसैको सोझो गर्न बाध्य पनि हुँदैनौँ। काठमाडौँ शाखा एउटा डिसिजन मेकर शाखा पनि हो। केन्द्रमा 18 भोटको अधिकार बोक्ने शाखा काठमाडौँ मात्रै हो। यसपछि अरू दुईवटा शाखाको 6 भोट छ, बाँकी सबै शाखाको 3 भोट मात्रै हो। त्यसकारण शान्ति समाज तपाईँहरूले बनाउनु भएको नीति, तपाईँहरूले देखाउनु भएको मार्ग निर्देशन शान्ति समाज केन्द्रको मार्ग निर्देशन बन्न सक्छ। किनभने हामीसँग त्यो सुपर पावर छ काठमाडौँ शाखासँग। तपाईँ काठमाडौँ शाखाको सदस्य हुनुहुन्छ।
र शान्ति समाजले यिनै क्रियाकलापहरूलाई अगाडि बढाएको छ।
धन्यवाद आदरणीय उत्तम पुडासैनी दाई, उहाँ यस संस्थाका पूर्व केन्द्रीय अध्यक्ष एवं हाल सल्लाहकार रहनु भएर आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। साँच्चीकै भन्यो भने मानव अधिकार यो एकदम नेचुरल प्राकृतिक कुरा हो। यो अघिल्लो पनि कुरा उठ्यो धेरै साथीहरूको, यो धरतीको एउटा यो धरतीको चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने कुरो आयो। अहिले पनि संसारमा चलिरहेको छ सेभ our soil भन्ने, जुन चाहिँ मानिसका लागि चाहिने माटोको संरक्षण गर्नुपर्छ र पृथ्वीको संरक्षण गर्नुपर्छ भन्ने यो एउटा अभियान चलिरहेको छ। त्यस्तै अघि नै पनि कुरा निस्क्यो, अघि न मलाई लाग्छ, मलाई याद चाहिँ ठ्याक्कै भएन नाम, उहाँले चाहिँ यो जलवायु परिवर्तनको पनि अलिकति क्लाइमेटसँग रिलेटेड चिजहरूको पनि कुरा उठेको थियो अघि न। त्यस्तै गरी यो सुशासन सम्बन्धी कुरा पनि कुरा उठाउनु भएको थियो। खासै बेसिक कुरा चाहिँ प्रिन्सिपल्ली यो संस्था केमा इन्भल्भमेन्ट हुने भन्ने कुरा चाहिँ त्यसको चाहिँ यो माथि मानव अधिकार तथा शान्ति समाज भन्ने चाहिँ मलाई चाहिँ एउटा नितान्त रूपमा प्रिन्सिपल यसले गर्ने काम भनेको चाहिँ मानव अधिकार, जस्तो यो मान्छे भएपछि जुन मान्छेले पाउने जन्मदेखि मृत्युसम्मको जुन अधिकार छ त्यो अधिकारलाई संरक्षण गर्ने र शान्त एउटा समाजको परिकल्पना गर्ने हो जस्तो मलाई लाग्छ। यो नामै अनुसार चाहिँ मैले व्याख्या चाहिँ त्यो किसिमको रूपमा मैले बुझेको छु जस्तो लाग्छ। मानिसका लागि शान्त समाज नै आवश्यकता छ। आज जसरी अघिल्लो पनि एउटा चारवटा पिलर भनेर हामीले चाहिँ त्यहाँ मैनबत्ती सल्कायौँ गऱ्यौँ, शान्ति, अहिंसा, लोकतन्त्र, मानव अधिकार। आजको समाज योभन्दा बाहिर छैन। आजको समाजमा अशान्त र हिंसा मलाई लाग्छ कोही मान्छेलाई पनि मन पर्दैन, चाहे त्यो राज्यबाट होस् चाहे त्यो व्यक्तिबाट होस्, कसैले पनि त्यो कुरोमा लागेको छ, अगाडि बढेको छ भने त्यो कुरालाई कसैले पनि स्वीकार्दैन, अपाच्य चिज हुन्छ जस्तो लाग्छ। मानव अधिकार र शान्ति समाज चाहिँ आजको दिनमा पनि हिजो जत्तिकै आज पनि आवश्यकता छ र समयअनुसारको जुन चाहिँ मानवलाई चाहिने र जुन चाहिँ राष्ट्रमा पहिलो शक्ति जनतालाई चाहिँ सुशिक्षित गरेर जनताको अधिकार रक्षा गर्नका लागि जुन तरिकाले पनि यो संस्था अगाडि बढोस् भन्ने शुभकामना दिँदै मलाई तपाईँहरूको परिवारमा यसरी जुन सामेल गराउनु भएको छ, म पनि यो संस्थाबाट चाहिँ आफ्नो जीवनमा दिन सक्ने कुरा चाहिँ दिन चाहन्छु भन्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
र पूर्व सभापति तथा वर्तमान केन्द्रीय कार्य समितिका सल्लाहकार हुनुहुन्छ। यो शान्ति समाजको अभियानमा अत्यन्तै स्वच्छ मनोभावले चाहिँ नि शान्ति समाजमा जोडिन चाहनुभएका सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई चाहिँ म यो शान्ति समाजको सहयात्रामा चाहिँ एउटा सहभागी साथीको रूपमा जोडिनु भएको छ र यहाँलाई पुनः केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ नि हार्दिक आभार व्यक्त गर्दछु। मानव अधिकार त्यतिखेर मात्र सुरक्षित हुन्छ जहाँ शान्ति हुन्छ, जहाँ लोकतन्त्र बस्ट हुन्छ, सुरक्षित रहन्छ र त्यही अभियानमा शान्ति समाजले हिजोको दिनदेखि आजसम्म अनवरत रूपमा काम गरिरहेको छ। अघि गीतसँग जोडिएकै जस्तै कहिलेकाहीँ अभियानका एउटा पार्ट एउटा समुदायलाई मन पर्ला, कसैले कहिलेकाहीँ मन नपर्ला, तर अभियान सम्पूर्ण मानिसको चाहिँ नि विचारसँग र सैद्धान्तिक रूपमा अगाडि बढ्छ। शान्ति समाज त्यसरी नै बढ्यो। नाकाबन्दीका कुरा हुन्, सत्ता केन्द्रित कुराहरू हुन्। यसै गरी शान्ति समाज अगाडि बढ्दै गर्दाखेरि 62-63को त्यो अभूतपूर्व जनआन्दोलनमा शान्ति समाजले आफूलाई एउटा परिवर्तनको सम्भागको रूपमा अगाडि सार्यो। मैले अगाडिका कुराहरू फेरि पनि दोहोऱ्याइनँ, यहाँहरूलाई भर्खरै सुन्नुभएको छ। र त्यहाँबाट शान्ति समाजले पहिलो निर्वाचन, पहिलो संविधान, संविधानपछि पहिलो निर्वाचन, दोस्रो निर्वाचन हुँदै यहाँसम्म शान्ति समाजका अनगिन्ती अभियानहरू भए र यो अभियानमा जोडिनु भएकोमा यहाँहरूलाई पुनः एकपटक म केन्द्रीय कार्य समितिको तर्फबाट आभार व्यक्त गर्दै आउने अभियानमा पनि यहाँहरूको यसै गरी साथ र सहयोग रहनेछ भन्ने विश्वास गर्दै यहाँहरू बिचबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय मानवअधिकार तथा शान्ति समाजका पूर्व केन्द्रीय अध्यक्ष र सल्लाहकार एवं सामाजिक अभियन्ता उत्तम पुडासैनीज्यू। हालसालै यो परिवारभित्र सदस्यता लिएर यो परिवारको एउटा गौरवशाली सदस्य बन्न जोडिनुभएका सम्पूर्ण उपस्थित आदरणीय यस मानवअधिकार तथा शान्ति समाजसँग सम्बद्ध आजीवन तथा अन्य तहका सदस्यज्यूहरू, यहाँ सबैलाई हार्दिक नमस्कार अनि जय नेपाल।
धेरै भनिराख्नु परेको छ, लामो समय हामी भइसक्यो। यो कार्यक्रम विशेष गरी सदस्यहरूको लागि अभिमुखीकरण कार्यक्रम जुन राखिएको छ, यो सदस्यता लिइसकेपछि हामी प्रायः जसो संस्थामा चलन के छ भने एउटाले भने लिइदिइहाल्नु न ठिकै छ त भन्ने एउटा यो कल्चरमा हामी सदस्य लिने पनि एउटा हाम्रो चाहिँ बानी छ। म धन्यवाद दिन चाहन्छु मानवअधिकार तथा शान्ति समाजलाई कि उहाँहरूले त्यो संस्थाको सदस्य भइसकेपछि त्यो संस्थाको बारेमा न्यूनतम कुराहरू सदस्यहरूले बुझ्नुपर्दछ र सदस्यहरूको भावना पनि के छ त्यसलाई बुझेर संस्थाले आगामी दिनमा आफ्नो कार्ययोजना बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो एउटा सदस्यता अभिमुखीकरण कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ। मानवअधिकार तथा शान्ति समाजको अत्यन्त लामो र गौरवशाली इतिहास छ। यसको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन। उत्तम सरले सुरुमै यसको बारेमा ओरिएन्टेसन राखिसक्नु भएको छ। 2053 सालमा स्थापना भएको संस्थाले मुलुकमा 52 सालमा सुरु भएको द्वन्द्वको चपेटाबाट मुलुकलाई कसरी उन्मुक्ति दिने, राज्य र राज्यको विरुद्धमा लागेका शक्तिहरू बिचको त्यो द्वन्द्वलाई कसरी व्यवस्थित गर्न चाहिँ योगदान गर्ने भन्ने त्यो एउटा उद्देश्यका साथ यो संस्था चाहिँ जन्मिएको थियो र यसले मूल आफ्नो मन्त्रको रूपमा हामीलाई अघि उहाँले भनिसक्नु भएको छ, मानवअधिकार, शान्ति, लोकतन्त्र र अहिंसालाई चारवटा मुख्य पिलर मानेर अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ यो संस्थाको स्थापना भएर यसले त्यो अनुसारले काम गर्दै अगाडि आइरहेको छ। व्यक्तित्वहरू हामीलाई थाहा छ, हाम्रो कृष्ण पहाडी यसको संस्थापक पुरुषोत्तम दाहाल अभियन्ता संस्थापक, यसमा चाहिँ सहयोग गर्ने व्यक्तित्वहरू उत्तम बुढासेनी लगायत हाम्रो चाहिँ आदरणीय रामकृष्ण दाईका धेरै व्यक्तिहरूले यसमा चाहिँ योगदान गर्नुभएको छ। विभिन्न उतार चढावका बीच पनि संस्थाले आफ्नो एक्जिस्टेन्सलाई आजसम्म आफ्नो अस्तित्वलाई चाहिँ प्रुभ गर्दै आएको छ, यसको महत्त्वलाई प्रुभ गर्दै आएको छ। र संस्थाले एउटा आफ्नो क्रेडिबिलिटी जुन हुन्छ, यो लामो 53 सालदेखि यो 81 सालसम्म आउँदाखेरि झन्डै झन्डै 28 वर्षको यो दौरानमा आफ्नो क्रेडिबिलिटीलाई मेन्टेन गरेर राख्नु भनेको it's not a joke. यहाँ धेरै संस्थाहरू बिच खुलेका छन्, बन्द भएका छन्। तपाईँहरू साना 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 मुद्दामा आफैलाई इन्भल्भ गराउन थाल्नुभयो भने तपाईँको नेसनल त्यो मेजर एउटा जुन ठाउँमा तपाईँले हिट गर्नु पर्यो, तपाईँको शक्ति कमजोर भएर त्यहाँ चाहिँ हिट गर्न नसक्ने हुनसक्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले के का लागि काम गर्छ? भ्रष्टाचारको लागि काम गर्छ। भ्रष्टाचारको लागि काम गर्छ, त्यसलाई पारदर्शिताको लागि काम गर्छ। भ्रष्टाचारको लागि काम गर्दा उसले हजार त्यो तल्लो लेभलमा गएर काम गर्छ, गर्दैन। उसले नेसनल गभर्मेन्ट्सहरूसँग बसेर काम गर्छ, मिलेर काम गर्छ। यो के हो भने संस्थाले आफूलाई चाहिँ फोकस गर्न सकेन भने पनि समस्या आउँछ कहिलेकाहीँ। मैले भने यो शब्द मानवअधिकार तथा शान्ति, मलाई पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, म काम गरेको संस्थामा म एडभाइजर पनि हुन्थ्यो। एउटा दिगो विकास मञ्च नेपाल भन्ने संस्था थियो, म त्यसको कार्यकारी अध्यक्ष पनि थिएँ। लामो समय हामी काम गऱ्यौँ, धेरै यो खालका विज्ञहरूसँग बसेर पनि काम गऱ्यौँ। यो शान्तिलाई चुनौती कहाँबाट पनि हुन्छ भने तपाईँ जब एसपिरेसनलाई बढी जगाइदिनुहुन्छ नि, आकाङ्क्षाहरूलाई बढी जगाइदिनुहुन्छ, तर त्यसको व्यवस्थापन गर्न सक्नु भने त्यसले चाहिँ समाजमा भाइलेन्स क्रिएट गर्छ, त्यसले समस्यामा अरू खालका चाहिँ अशान्तिहरू, व्यथितिहरू चाहिँ ल्याउँछ भनेर भन्नुहुन्थ्यो। यो माओवादी द्वन्द्वलाई यो लेभलसम्म पुर्याउनका लागि हिजोका दिनमा हामीले नेपाललाई सिङ्गापुर बनाउँछु भनेर 46 सालपछि भन्यौँ, हाम्रो नेताहरूले भन्नुभयो। तर सिङ्गापुर त के, हामीले हाम्रै हिजोको अलगापुरी कान्तिपुरी जस्तो पनि बनाएर राख्न सकेनौँ। चुनौती आयो, मान्छेहरूमा त्यसले फ्रस्ट्रेसन क्रिएट भयो। यहाँका सडकहरू धोइन्छ। किशनजीको त्यो आकाङ्क्षा त्यो अत्यन्त त्यो चाहिँ के थियो भने उहाँको आकाङ्क्षा एउटा सत्प्रयास गर्छु भन्ने खालको कमिटमेन्ट थियो, बट इन एक्सन हामी फेल भयो। 5 वर्षमा ल्याउनु पर्ने, म त्यो मेलोमा चाहिँ बल्ल बल्ल अहिले पनि हाम्रो पाइपलाइन जोड्दैछौँ। त म के भन्न चाहिरहेको छु भने यो संस्थाले पनि अथवा जुनसुकै इन्स्टिट्युसनले, व्यक्तिले हामीले गर्न सक्ने कुराको चाहिँ आशा जगाउनुपर्छ। गर्न नसक्ने कुराको पनि आशा जगाउँछौँ र भोलि गर्न सक्दैनौँ भने त्यसले हामीलाई एडभर्स इफेक्ट गर्छ, नेगेटिभ। संस्था र व्यक्तिको क्रेडिबिलिटीलाई त्यसले क्वेसन गर्छ। त्यसैले म चाहिँ यहाँनिर अहिले संस्थाले ध्यान दिनै पर्छ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत सुझाव हो है। मभन्दा अझ विज्ञ अनुभवी व्यक्तित्वहरू संस्थामा यति लामो कन्ट्रिब्युट गरेर आउनुपर्छ, मैले धेरै त्यसमा भनिराख्नु पर्दैन। तपाईँ कन्ट्रिब्युट गर्नुहोस् नेसनल इस्युजहरूमा। अब यहाँ गोकर्णेश्वरको भ्रष्टाचार छ, अब त्यो त भ्रष्टाचार त हो नि, लागौँ भनेर तपाईँ लाग्नुभयो भने मलाई लाग्छ यसले समस्या ल्याउँछ है। यो संस्थाको पहिचानलाई त्यसले बढाएर लाँदैन। यहाँ अरू विङ्सहरू बनाउनुहोस् तपाईँ। यहाँ गर्नका लागि मानवअधिकार शान्ति समाजको प्रवर्धनमा यहाँको लोकल एउटा चाहिँ सचेत समूहहरू बनाउन सक्नुहुन्छ तपाईँले। संस्थाहरूलाई तिमीले त लाग्नु पऱ्यो भने यहाँको क्लब, यहाँको अन्य संस्थालाई तपाईँ त्यहाँ चाहिँ प्रमोट गर्न सक्छ, तर तपाईँ इन्भल्भ हुनु हुँदैन। यो मेरो विचार हो, व्यक्तिगत विचार हो होइन। यी चिजहरू पनि मैले अलिकति धारणा राखेँ, किनभने शान्तिको कुरा अहिले अब यसले उठाउने कुरा अब त यसले कहाँ अपेक्षा राख्छ भने युक्रेनको माथि रसियाले आक्रमण गर्दै गर्दा, इजरायलले अहिले लेबनानमा अन्त आक्रमण गर्दै गर्दा अब मानवअधिकार शान्ति समाजले चाहिँ के बोल्छ भनेर जनताले हेरेर बस्ने यो क्रेडिबिलिटी यसले बनाएको छ, ओज यो संस्थाले बनाएको छ। यसले चाहिँ त्यतातर्फ आफूलाई चाहिँ फोकस गर्नुपर्छ। यसले हिजोको जस्तो नेपालमा ब्लकेड गर्दाखेरि त्यसले यहाँका जनताहरूलाई को मानवअधिकारमाथि कसरी कुण्ठित गर्यो, कहाँ हनन गर्यो भन्ने कुराको आवाज मानवअधिकार तथा शान्ति समाजले कसरी उठाउँछ त्यो हेरेर बसिरहेको छ। कैलालीमा भएका जस्ता घटनाहरू हिजो जुन भए त्यो घटनामा मानवअधिकार संरक्षण भयो कि संवर्धन भएन, राज्यले त्यहाँ के गर्नुपर्छ भनेर मानवअधिकारले के भन्छ भनेर अब चाहिँ जनताले त्यो कुरेर बस्ने बेला भएको छ। यसको क्रेडिबिलिटी त्यो हो। तर तपाईँ गएर टोलको, नगरको, एउटा वडाको घटनामा इन्भल्भ हामी कतै जानेर नजानेर भयौँ भने यसले अलिकति त्यति सही बाटो लान्छ जस्तो मलाई लाग्दैन। इस्युज वातावरणलाई जोड्ने पनि मानवअधिकार हो, स्वास्थ्य, शिक्षा केलाई जोड्ने, एभ्रिथिङ can be त्यो तपाईँको चाहिँ त्यो चाहिँ मिक्सअप गर्न सकिन्छ मानवअधिकारको इस्युजमा। तर हामी गर्ने के हो त्यो चाहिँ यसले फोकस। मलाई लाग्छ पोलिटिकल इस्युज यसले बढी हेर्ने त्यही नै हो। यसको जन्म नै त्यही अवस्थामा भएको थियो। यसले कन्ट्रिब्युट गरेकै सबभन्दा बढी त्यहाँ हो। हिजो माओवादी र संसदीय दल पक्षधरहरू बिचको त्यो द्वन्द्वलाई म्यानेज गर्ने यसले सहयोग गरेको हो नि त, गरेकै हो यसले, त्यहाँनिर यसले कन्ट्रिब्युट गरेको हो। यसको इतिहास त त्यहाँ जोडिया छ, यसको क्रेडिबिलिटी त्यहाँ जोडिया छ। वातावरणमा काम गर्ने धेरै संस्था छन्, शिक्षा र स्वास्थ्यमा काम गर्ने धेरै संस्था छन्। We don't need to go on that. मलाई चाहिँ डाइरेक्टली त्यसो जानुहुन्छ र जानुपर्छ जस्तो लाग्दैन। यो मेरो व्यक्तिगत विचारहरू र अनुरोधहरू यहाँ राख्दै आज जो यो संस्थामा जोडिनुभएका तपाईँ म लगायत हामी सबैको बिचमा हामी सबैको एउटा चाहिँ थप ऊर्जा हामीले यसलाई जोडिदिन सक्यौँ भने मलाई लाग्छ संस्थाले अझ त बढी उचाइ लिन सक्छ, यसले बढी शक्ति आर्जन गर्न सक्छ र त्यसको आधारमा थप मानवअधिकारलाई सुनिश्चित गर्ने र अन्य खालका शान्ति स्थापना गर्ने कुराहरूलाई यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू राख्दै मलाई आज यो अवसर प्रदान गर्नुभयो। बोथ आजीवन सदस्य बन्ने र यो कार्यक्रममा तपाईँहरू माझमा सहभागी हुने र केही कुराहरू राख्ने म मानवअधिकार तथा शान्ति समाज परिवारलाई, विशेष गरी काठमाडौँ जिल्ला समिति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबै व्यक्ति संस्थामा लागिसकेपछि कम्तीमा म के भन्छु भने उत्तम पुडासैनी जस्तै, हाम्रो चाहिँ नि रामकृष्ण बराल जस्तै, भगवान जत्तिकै पुडासैनी जत्तिकै, म कृष्ण पहाडी जतिको कति बन्न सकिन्छ मलाई थाहा छैन, पुरुषोत्तम दाहाल जत्तिकै कति बन्न सकिन्छ म भन्न सक्दिनँ, त्यो तुलनामा हामी छैनौँ भन्न खोजे होइन। तर कम्तीमा यति बन्यौँ भने पनि हामीले धेरै ठुलो कन्ट्रिब्युट गर्न सक्छौँ। यसलाई उहाँका पाइलाहरूलाई पछ्याएर त्यसलाई बलियो बनाइदिन सकौँ। म त्यसमा चाहिँ म पनि आफू पनि अलिकति केही त्यसमा कन्ट्रिब्युट गर्न सकौँ, त्यही कमिटमेन्टका साथ म तपाईँहरू माझबाट बिदा हुन्छु र आजको कार्यक्रममा सहभागी हुने अवसरको लागि पुनः धन्यवाद दिन्छु। यो मानवअधिकार तथा शान्ति समाजको सधैँभरि आफ्नो उद्देश्य प्राप्तिमा चाहिँ सफलता प्राप्त गरोस्, यही शुभकामनाका साथ आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, जय मानवअधिकार, जय शान्ति समाज।
अब आफ्नो धारणासहित यो कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि मानवअधिकार शान्ति समाज काठमाडौँ शाखाका अत्यन्तै प्रभावशाली भन्छु, धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, कर्ममा अति विश्वास गर्ने भगवान पुडासैनीज्यूलाई मैले अनुरोध गरेँ।
धन्यवाद भाइ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आदरणीय सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई नमस्कार गर्न चाहन्छु। मानवअधिकार तथा शान्ति समाजको यो आजीवन सदस्य विस्तार गर्ने क्रममा यहाँहरूले जुन तरिकाले मलाई र मेरो टिमलाई साथ र सहयोग गरेर आजीवन सदस्य बन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु यस संस्थामा। यहाँहरू सबैजना मिलेर हामी मिलेर यो शान्ति समाज काठमाडौँ शाखालाई अझै उचाइमा पुर्याउनेछौँ भन्ने विश्वास लिएको छु।